हेलो एन्ड नमस्ते guys, welcome back to my new video. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। अनि म चाहिँ फेरि पनि आइसकेको छु तपाईँहरूसँग टक्कसँगले। यो घरमा चाहिँ फेरि मान्छे बस्छन् साथीहरू। सो आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि यहाँ हातमा झोला, पछाडि पनि झोला, दुइटा झोला बोकेर काठमाडौँको यात्रासम्म। अनि नाइट बस्छ मेरो। अनि टक्कसँग अहिले चाहिँ म अलिकति छिटो किन गएको भन्दाखेरि त्यहाँ मेरो थोरै काम छ बजारमा। सो त्यही हो। सो साथीहरू, म चाहिँ बसमा आइसकेको छु। अनि यहाँ देख्न सक्नुहुन्छ बस सबै। अनि यता चाहिँ लास्ट सिट, तर यहाँ चाहिँ यसरी सुतेर पनि जान मिल्ने रहेछ क्या साथीहरू। सो म चाहिँ अब टक्क यसरी सुतेर जाने हो। अनि एसी सेसीको पनि व्यवस्था छ, सबै व्यवस्था छ। अनि तर भोक लागेर चाहिँ खाजा खाएको छैन, बस आइसक्यो। अनि अब नाइट बस कतिखेर पुऱ्याउँछ। सो म चाहिँ पहिलोपटक काठमाडौँ जाँदैछु एकदम लङ टाइमपछि। लङ टाइमपछि भन्दा नि गएकै छुइनँ, पहिलोपटकै हो। अनि मेरो छेउमा चाहिँ एउटा दाइ हुनुहुन्छ, नरिसाउ तिमी दाइ हुनुहुन्छ मेरो प्रिय भनेर भन्दा त हाँस उठ्छ नि फेरि। सो साथीहरू, ओभर बाहिर त बहुत जाडो छ। हामी चाहिँ खाजा खान भनेको, म त खाजा खाएको यति चाउमिन 150 यो लिएर खाँदै बसिरहेको छु। गाडी नि स्टार्ट भयो, अब जाउँ। भर्खर हामी आधीको आधीको आधी बाटोमा त आइपुगिरहेको छौँ होला। सो साथीहरू, हामी चाहिँ खानासाना खाएर निस्किसकेको। हाम्रो गाडी नि स्टार्ट गरिसक्यो यति लामो। यो चाहिँ मेन रोड हो। म चाहिँ फेरि यताको ठाउँ साउँ मलाई कुनै केही पनि थाहा छैन। यो चाहिँ हाइवे पुरै, तर यो सानो रोड रहेछ क्या। मेरो अलगालमा चाहिँ सानो रोड हो, तर यति राति हो नि हेर, चटपटेको बिजनेसहरू छ, चटपटे बेचिरहेको छ क्या। तर यो रोड चाहिँ सानो भयो है। पूर्व पश्चिम राजमार्ग भनेको यही होला सायद, मलाई थाहा भएन। अनि हामीले चाहिँ खाना यही होटेलमा खाएको हो, त्यस्तो मिठो चाहिँ थिएन खाना। तर जाडो चाहिँ ओभर छ क्या यहाँ, जाडो ओभर छ है। ओ my God. अब यहाँको मान्छे सबै चढेपछि हामी लाग्छौँ, गाडी स्टार्ट भइसक्यो। सो म जानुपर्ने हुन्छ, राति भएर खासै त्यस्तो केही पनि देखाउनु पाइनँ, त्यस्तो मन सन नदुखाउनु होला। अब काठमाडौँ पुगेर भेट्नु पर्ला सायद है साथीहरू। ल बाई बाई। सो साथीहरू, म चाहिँ काठमाडौँ आइपुगिसकेको छु। जाडो ओभर छ, आगो ताप्नु त मन परिरहेको छ, तर के गर्नु, फर्स्ट टाइम यस्तो यहाँ त यो कलङ्की चोक यहीँ होला भनेर यहीँ भनेर उत्रेको, तर मलाई थाहा छैन, फोन गर्नु पनि हुन्छ। सो साथीहरू, म चाहिँ आइपुगेर बसिरहेको छु छतमा यहाँ टक्क कुर्सी गाडेर यहाँ देख्न सक्नुहुन्छ। हिजो चाहिँ छिटोले आयो हामीलाई चाहिँ गाडीले एकदम। अनि र पनि यहाँ पुरा धरानमा चाहिँ पुरा हल्ला क्या, गाडीहरू के के आउँदो रहेछ। धरान जस्तो भयो, ए धरानमा अरे काठमाडौँमा चाहिँ पुरा हल्ला क्या, गाडीको हाउलाहरू सुन्थेर यो युज गर्नु पऱ्यो, नत्र त्यस्तो धरान जस्तो ठाउँ भएको भए चाहिँ युज गर्नु पर्थेन। अनि यो चाहिँ छत भयो, छतमा बसेर यहाँदेखि चाहिँ हेर्नु ल, यो ठाउँ जस्तो मलाई पहिला पहिला लाग्छ कि बच्चामा एउटा फिल्ममा हेर्दा यहाँ छ यो फिल्म हेर्दाखेरि चाहिँ टक्क देखेको जस्तो लाग्थ्यो क्या। तर यहाँ टक्क यहाँदेखि 3 लाइन रोड छ हो र, यहाँ बिचबाट पनि छ, उता सट्ट छिर्दो रहेछ। अनि यता तलै होला अलिक मेन मेन ठाउँहरू चाहिँ, यता चाहिँ खासै धेरै ठाउँहरू छैन जस्तो लाग्यो मलाई। अनि उता टिभी चलिरहेछ, हेर्नु सक्नुहुन्छ के को प्रमोसन हो। अनि यहाँदेखि तल बिजुलीको बत्ती पनि ए ऊ पनि त्यहीँ रहेछ। सो आज चाहिँ अनि साथीको छोरो काम पनि छ, त्यसको लागि हामी जान्छौँ पनि। सो हेरौँ, हिजोदेखि आजसम्मको भिडियो नै बनाउँदै बन्नेछ मेरो। अनि साथीहरू, सो हामी चाहिँ अहिले चाहिँ अगाडि चाहिँ हामी चाहिँ जाँदैछौँ, उसको काम छ थोरै। अनि उसको काम चाहिँ के हो भन्दाखेरि टक्कसँगले त्यो उसको पासपोर्ट बनाउनु पर्छ, अनि गाडीबाट भन्छ, तर गाडी चाहिँ यता अर्डर तर कस्तो गाडीमा जाने, यस्तो गाडीमा यस्तो गाडीमा मलाई चाहिँ केही थाहा छैन। मेरो चाहिँ फर्स्ट हो काठमाडौँ। अनि उसको चाहिँ त्यही पासपोर्ट सासपोर्ट बनाउनु छ अरे, तर पासपोर्ट बनाउनु पनि 12,000 लाग्छ अरे। ओ गाउँ जस्तो जिल्लामा भएको 5,000मा बन्थ्यो। ऊ चाहिँ खै अब तत्कालको लागि हतार त छैन होला, र पनि त्यत्रो लाग्दो रहेछ। तर त्यो चाहिँ अलिकति अन्याय भएन र है, 12,000 लगभग 6-7 हजारमा चाहिँ हुनुपर्ने हो मेरो विचारमा, तर 12,000 लाग्ने रहेछ। सो अब यता त्यो साइड जाँदैछौँ, मलाई चाहिँ केही पनि थाहा छैन साथीहरू, हल्ला हल्ला बढी छ। सो साथीहरू, म चाहिँ टक्कसँगले अब जाँदैछु अनि यो बालेनको सिटीमा। तर के डिफ्रेन्ट लाग्यो भन्दाखेरि चाहिँ डिफ्रेन्ट के छैन, सरसफाइमा पनि ठिकै छ यहाँ पनि उता पनि। ओए देख्नुहोस् के हो यस्तो त्यहाँदेखि माथि बिल्डिङ के को लागि हो यो, के को लागि बनाएको?
रुम भनेर होटल हो कि variety variety hotel हो कि।
ओ my God, यस्तो छ होटलको हालत साथीहरू। नेपाल पनि केही भन्दा को भन्दा केही कम छैन के साथीहरू, साँच्ची भन्नुपर्दा त। अलिकति मेन मान्छे लिडरसिप गर्ने मान्छे ठाउँ राम्रो पुगिदिएन, त्यही हो प्रब्लम, नत्र जनताहरू त धनी छ नि, बाइक भाडामा एकदम। सो साथीहरू, हाम्रो यहाँ काठमाडौँमा त जाम पनि हुँदो रहेछ, हाम्रो धरानले जाम हुँदैन। देख्न सक्नुहुन्छ पुरा क्या ट्राफिक दाइले रोकिराख्नु भएको छ, यस्तो नि हुँदो रहेछ। हाम्रोमा चाहिँ हुँदैन, फेरि हाम्रो धरानमा चाहिँ। फेरि हामी आइपुगिसक्यौँ यहाँ फेरि के ठाउँ हो, मलाई चाहिँ केही थाहा छैन यहाँको बारेमा, एकदम जिरो। म तपाईँहरूलाई देखाउने छु पासपोर्टको लाइन, पासपोर्ट लिने मान्छेको लाइन हेर्नु है त, छक्क पर्नुहुन्छ होला, हेर्दै मात्रै जानु होला, ओभर छ के। सो यता जानुहोस्, यहाँ सबै पासपोर्टको लाइनै बस्दै गएको हो। हेर्दै जानुहोस्, हेर्दै जानुहोस्, यहाँ लाइनै लाइन, यो सबै लाइन हो। कतिसम्म लामो छ भन्ने क्या, आजै मात्रै पासपोर्ट निकाल्न आएको जस्तो लाग्यो, यत्रो मान्छेहरू देखेर चाहिँ ओभर लास्टै धेर के। हेर्नुहोस् ल, अब यो लाइन छ नि, यो लाइन पासपोर्ट रिन्यू, पासपोर्ट उको लागि बाटोमै लेख्छ त्यहाँ। यो लाइन भयो, अब यहाँ यो लाइन गएर यो माथिल्लो लाइन, यो पछाडि यो लास्ट लाइन, यो लास्ट लाइन, यो लाइन लास्ट लाइनदेखि डबल लाइन देख्न सक्नुहुन्छ। यो लास्ट लाइन यता, यो लास्ट लाइन यत्रो लामो छ। अझै पनि, अझै पनि, अझै पनि यहाँदेखि यता माथिदेखि सबै घुमेर यहाँ। सो साथीहरू, यहाँभित्र स्टेडियम रहेछ, तर म कसरी छिर्नु, म छिर्नै सक्दिनँ, त्यस कारण चाहिँ यहाँ गाडीले गर्दा मेरो आवाज आएको छैन, त्यही भएर म ठुलो बोलिरहेको छु। अनि हाम्रो काठमाडौँ सहरको बिल्डिङमा त्यहाँ हेर्नु कत्रो छ त, काठमाडौँ पनि डेन्जर ठुलो रहेछ क्या। मेरो विचारमा चाहिँ त्यस्तो सानो त्यस्तो होइन रहेछ, राम्रो ठुलै सहर सबैमा पनि ठिकै लाग्यो मलाई, राम्रै छ सबै कुरो। स्टेडियम त्यहाँभित्र हो, तर हामी छिर्न सकिँदैन साथीहरू। सो जेब्रा क्रसबाट जानुपर्ने हुन्छ। सो साथीहरू, हामी चाहिँ आइसकेको छौँ उसको काम बदलैले सक्यो क्या, गाडीको आवाजले गर्दा त्यति सुनिएको छैन होला। अनि सो देख्न सक्नुहुन्छ यहाँको अघि सर्ट त्यहाँ थोरै भिडियोमा देखेको छ क्या। सो यस्तै छ। के कस्तो लाग्यो हिजोदेखि आजसम्म भिडियोमा त्यति मजाले बनाइनँ र बनाउनु पाइनँ पनि, किनकि त्यस्तै त्यस्तै अब भयो, मलाई अलिकति कस्तो ह्याङ पनि भयो क्या। सो के कस्तो लाग्छ यो भिडियोमा लाइक कमेन्ट एन्ड सेयर गर्नु होला, कमेन्टमा प्रतिक्रिया राख्नु होला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye.